म प्रोफेसर डाक्टर रामनन्दन प्रसाद चौधरी, म ईशान बाल तथा महिला अस्पतालमा कार्यकारी निर्देशक तथा प्रमुख बाल सर्जरी विभागको र पेडियाट्रिक युरोलोजीको हो। अब बच्चामा देखिने म बाल शल्य सर्जरीकै कुराहरू गर्छु। नवजात शिशुदेखि लिएर 18 वर्षसम्मका विभिन्न समस्याहरू आउँछन्। त्यसमा पनि तपाईँको आमाको गर्भावस्थामा नै त्यो सानो बच्चाको पनि विभिन्न किसिमका सर्जरी गर्नुपर्ने समस्याहरू पनि फेला पर्छन्। त्यो चाहिँ अब यदि अब टाइममै आमाको गर्भावस्थामा यदि अल्ट्रासाउन्ड गरेको छ, जाँचहरू गरेको छ भने त्यो रोगहरू टाइममै पत्ता लगायो भने तपाईँलाई हुनेवाला आमा बुवाको सँग हामी कुरा गरेर काउन्सिलिङ गरेर उहाँहरूलाई रोगको बारेमा राम्ररी बताइदियो भने डेलिभरी पश्चात चाहिँ टाइममै उपचार पनि हुन्छ अनि टाइममै चाहिँ उपचार गरिसकेपछि त्यो उसको नतिजा पनि राम्रो हुन्छ। अनि आमा बुवा हुनेवाला आमा बुवाहरू पनि प्रिपेयर भएर बस्छन् आफ्नो बच्चाको लागि कि यस मेरो बच्चालाई यो समस्या छ, यसको चाहिँ यो उपचार छ, यसको लागि उपचारको पद्धतिको बारेमा पनि उहाँहरूलाई जन्मिनुभन्दा पहिले नै थाहा भइसकेको अवस्था उहाँहरू पनि मेन्टली मानसिक रूपमा चाहिँ पूर्ण रूपमा तयारी भएर बसेका हुन्छन्। त्यस्तै अब नवजात शिशुको कुरा गर्नुहुन्छ भने उसको दिशाको पालना भएको बच्चाहरू आउँछन्। त्यस्तै आन्द्रामा नसाको कमी भएर पेट फुलेको बच्चाहरू आउँछन्। त्यस्तै यहाँलाई अब कतिको थाहा छ, पक्कै थाहा छ, नवजात शिशुलाई क्यान्सरहरू, ट्युमरहरूको पनि सम्भावना हुन्छ, जुन चाहिँ आमाको गर्भावस्थामा पनि पत्ता लागेको हुनसक्छ। डल्लाडुली हुन्छ, किडनी सुन्निएको अवस्था, किडनीमा ट्युमर भएको हुनसक्छ अथवा किडनीको पछाडिको भागमा न्युरोब्लास्टोमा भन्छ, त्यस्तो किसिमको समस्या हुन्छ। त्यस्तै खाने नली, श्वास नली जोडिएको समस्याहरू पनि बच्चा लिएर आउँछन्। बच्चाले जन्मिने बित्तिकै उसलाई दुध खुवायो भने भोमिट गर्न थाल्छन्, सड्किन थाल्छन्। सो त्यसबाट चाहिँ त्यो आन्द्रा खाने नली, श्वास नली जोडेको समस्याहरू हुन्छन्। त्यस्तै बच्चा जन्मिने बित्तिकै तपाईँको अब पेट फुलेको हुन्छ, त्यसको अरू विभिन्न किसिमका बाहिर देखिने किसिमका अब हर्नियाहरू हुन्छन्। सो त्यसलाई मेडिकल टर्ममा कन्जेनाइटल हर्निया भन्छ। त्यस्तो किसिमको समस्याहरू लेख्छन्। त्यसै अलि ठुलो बच्चामा हामी गऱ्यौँ भने इमर्जेन्सी कुराहरू जसरी एपेन्डिसाइटिसहरू, प्रायः जसो मान्छेको के सोध्छ भने बच्चाहरूलाई एपेन्डिसाइटिस हुँदैन, तर त्यो होइन। इनफ्याक्ट बच्चालाई एपेन्डिसाइटिस भए पनि त्यो पत्ता लगाउन चाहिँ असाध्यै गाह्रो हुन्छ। त्यो अब अनुभवी सर्जन छ, बच्चाको सर्जन छ, अनुभवी ठाउँमा आयो भने तुरुन्तै टाइमली जाँचहरू गऱ्यो भने पत्ता लगाउन सकिन्छ। त्यस्तै अलि ठुलो बच्चाहरू भने उसको चाहिँ किडनीमा हुने क्यान्सरहरू, त्यो विल्म्स ट्युमर भन्छौँ, त्यो चाहिँ हुने केसहरू पनि आउँछन्। त्यस्तै तपाईँको अब यो बच्चा जन्मिने बित्तिकै हाम्रो सोसाइटीमा के छ भने छोरा कि छोरी पायो भनेर हामी प्रायः जसो सोच्छौँ, तर यस्तो किसिमको कन्डिसनहरू आउँछ जसमा चाहिँ इभन हामी अनुभवी भए पनि हामीले पनि भन्न नसक्ने अवस्था हुन्छ कि यो छोरा हो कि छोरी हो। सो त्यस्तै अब त्यो चाहिँ पहिलेको जमानामा त्यसलाई तेस्रो लिङ्गीहरूको कुरा गर्थ्यो, तर त्यो होइन। सो दिशाको के प्वाल नभएको, पेसाबको प्वाल न पेसाब फेर्ने ठाउँमा चाहिँ अहिले नै एउटा बच्चाको हामीले अपरेसन गरेको थियो, उसको चाहिँ नानो रहेछ, उसको चाहिँ पुरै किडनी नै, किडनीभन्दा निस्कने पाइप पुरै खुल्ला रहेछ, पेसाबको थैलो चाहिँ। सो विभिन्न किसिमका जटिल समस्याहरू लिएर आउँछन्। त्यस्तै इमर्जेन्सी केसहरू तपाईँको अब आन्द्रा अड्केको, आन्द्रा बटारिएको, त्यस्तो केसहरू पनि आउने गर्छ। अब ईशान बाल तथा महिला अस्पताल यहाँलाई थाहा छ, हामी 29औँ वर्षमा सेवा दिइरहेछौँ। नेपालको एउटा भनौँ न अहिले प्रतिष्ठित बाल अस्पतालमा विश्वासिलो भरपर्दो रूपमा हामी यहाँहरूको मार्फत चाहिँ सेवा दिन सकिरहेछौँ। तर अब के छ भने अब यो बच्चाको केसमा चाहिँ एउटा अङ्ग्रेजीमा उखान छ, children are not mini adult। भन्नुको मतलब के छ भने बच्चा चाहिँ ठुलोको सानो रूप होइन। बच्चाको उपचार, बच्चाको रोग पत्ता लगाउनेदेखि लिएर बच्चाको उपचार प्रक्रिया ठुलोको भन्दा फरक छ। त्यसैले गर्दा चाहिँ बालबालिकाको जुन चाहिँ हामी चाहिँ अब नवजात शिशु भर्खर जन्मेदेखि लिएर 18 वर्षसम्मको लागि उपचार गर्छौँ। त्यो चाहिँ अब बच्चाको हस्पिटलमा भयो भने उनीहरूको चाहिँ केयर, उनीहरूको चाहिँ डायग्नोसिस, रोग पत्ता लगाउने चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ र भरपर्दो हुन्छ। अनि जुन यहाँको प्रश्नको जवाबमा छ, अब बच्चाहरू हामी धेरै देखेका छौँ। म आफै 29 वर्षदेखि नै यो बाल शल्य विभागमा आबद्ध भएको हुनाले के पाइया छ भने बिरामीहरू बिरामीका बच्चाका अभिभावक अल्मलिन्छन्, उहाँहरूले रोग पत्ता लगाउनै टाइम लाग्छ, टाइममा रेफर पनि हुँदैन, रेफर भए पनि सही एक्सपर्टिज कहाँ, सही विशेषज्ञ कहाँ पुग्दैनन्। त्यसले गर्दा चाहिँ रोग पत्ता लगाउँदा लगाउँदै बिरामीको कहिलेकाहीँ त्यो भनौँ न ज्यान जान सक्ने, रोग चाहिँ ढिलो भएर उपचार गर्न नसक्ने अथवा इभन उपचार गरे पनि त्यति जस्तो रिजल्ट हुनुपर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन। त्यसले गर्दा टाइममै रेफर गरेर अब ईशान जसो ईशान बाल तथा महिला अस्पताल एउटा बच्चाको लागि सम्पूर्ण मल्टी स्पेसियालिटी, सुपर स्पेसियालिटी सुविधा भएको ठाउँमा यदि बिरामीलाई समयमा रेफर गर्यो भने डेफिनेटली अरू ठाउँको तुलनाभन्दा राम्रो उपचार र सही उपचार हुन्छ। अभियसली म 29 वर्षदेखि यसमा आबद्ध छु। नेपालको पहिलो क्वालिफाइड पिडियाट्रिक सर्जन हो र यो 29 वर्षको मेरो यो आफ्नो सर्जरीको यात्रामा चाहिँ जटिलभन्दा जटिल सर्जरी गरेका छौँ। भारतबाट पनि समेत आएर दिशाको पालना भएको बच्चाको चाहिँ हामी सफल सर्जरी गरेर पठाएको छौँ। त्यस्तै चाहिँ अब बच्चाको पेटभित्र बच्चा भएको केसहरूको पनि सर्जरी गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको अब एउटा भर्खर 1.5 वर्षको बच्चाको उसको दुइटै मृगौलामा क्यान्सर थियो, त्यसलाई मेडिकल टर्ममा विल्म्स ट्युमर भन्छौँ। त्यसको चाहिँ भनौँ न क्यान्सरको भाग मात्रै फालेर भर्खर अस्ति मात्रै फलोअप गर्न आएको थियो। अहिले बच्चा चाहिँ 12 वर्षको भइसकेको छ। पूर्ण रूपमा ऊ क्यान्सर फ्री भएर क्लास 5मा चाहिँ पढाइ गरिरहेछ। त्यस्तै अब तपाईँको अब आन्द्रामा नसाको कमी नभएको विभिन्न किसिमका क्यान्सरको समस्याहरू छन्। अहिले नि एउटा 11 वर्षकी नानुको चाहिँ अहिले चाहिँ 10 घन्टा लगाएर मैले चाहिँ उसको पेसाबको थैलो उसको एकदमै सानो थियो, त्यसलाई चाहिँ 10 घन्टा लगाएर सानो आन्द्राको चाहिँ पेसाबको थैलो बनाएर अहिले चाहिँ उपचार भइरहेछ। त्यो चाहिँ अभियसली अहिले राम्रो कम्प्लिटली पुरा डिस्चार्ज भइसकेको छैन। त्यो पनि यहाँहरूको मार्फत चाहिँ नेपालमा पहिलोचोटि त्यो चाहिँ यस्तो जटिल सर्जरी भएको छ। अनि सफलता यदि पायौँ भने यहाँहरूको मार्फतबाट हामी चाहिँ देशमा चाहिँ एउटा पोजिटिभ म्यासेज चाहिँ दिन चाहन्छौँ होला। यो 29 वर्षको मेरो यो आफ्नो सर्जरीको यात्रामा चाहिँ जटिलभन्दा जटिल सर्जरी गरेका छौँ। भारतबाट पनि समेत आएर दिशाको पालना भएको बच्चाको चाहिँ हामी सफल सर्जरी गरेर पठाएको छौँ। त्यस्तै चाहिँ अब बच्चाको पेटभित्र बच्चा भएको केसहरूको पनि सर्जरी गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको अब एउटा भर्खर 1.5 वर्षको बच्चाको उसको दुइटै मृगौलामा क्यान्सर थियो, त्यसलाई मेडिकल टर्ममा विल्म्स ट्युमर भन्छौँ। त्यसको चाहिँ भनौँ न क्यान्सरको भाग मात्रै फालेर भर्खर अस्ति मात्रै फलोअप गर्न आएको थियो। अहिले बच्चा चाहिँ 12 वर्षको भइसकेको छ। पूर्ण रूपमा ऊ क्यान्सर फ्री भएर क्लास 5मा चाहिँ पढाइ गरिरहेछ। त्यस्तै अब तपाईँको अब आन्द्रामा नसाको कमी नभएको विभिन्न किसिमका क्यान्सरको समस्याहरू छन्। अहिले नि एउटा 11 वर्षकी नानुको चाहिँ अहिले चाहिँ 10 घन्टा लगाएर मैले चाहिँ उसको पेसाबको थैलो उसको एकदमै सानो थियो, त्यसलाई चाहिँ 10 घन्टा लगाएर सानो आन्द्राको चाहिँ पेसाबको थैलो बनाएर अहिले चाहिँ उपचार भइरहेछ। त्यो चाहिँ अभियसली अहिले राम्रो कम्प्लिटली पुरा डिस्चार्ज भइसकेको छैन। त्यो पनि यहाँहरूको मार्फत चाहिँ नेपालमा पहिलोचोटि त्यो चाहिँ यस्तो जटिल सर्जरी भएको छ। अनि सफलता यदि पायौँ भने यहाँहरूको मार्फतबाट हामी चाहिँ देशमा चाहिँ एउटा पोजिटिभ म्यासेज चाहिँ दिन चाहन्छौँ होला।
अच्छा, एपेन्डिसाइटिस बच्चाहरूमा के कारणले गर्दाखेरि हुन्छ र यसको समाधान गर्ने उपायहरू के के हुन्?
यस, एपेन्डिसाइटिस बच्चाहरूमा पनि हुन्छ, मैले अघि पनि भनेको थिएँ। अनि बच्चाहरूमा इनफ्याक्ट पत्ता लगाउन असाध्यै गाह्रो हुन्छ, किनकि ठुलो मान्छे जस्तो बच्चाले ठ्याक्कै भन्दैन कि मेरो पेटको यो भागमा दुख्छ, यहाँ दुख्छ। सो अब यदि एपेन्डिसाइटिस हुने कारणहरूमा अब ठ्याक्कै यही कारणले गर्दा एपेन्डिसाइटिस हुन्छ भन्ने छैन, तर चाहिँ जङ्क फुड खाने अहिलेको बच्चाहरू यहाँलाई थाहा छ हाम्रो सोसाइटीमा अब हेल्दी फुडहरू दाल भात तरकारी सागहरू गेडागुडीहरू हामी कमै खान्छौँ, तर अनहेल्दी फुडहरू जङ्क फुडहरू खान्छन्, पिज्जा बर्गर त्यो तपाईँको अब विभिन्न किसिमका चाहिँ चटपटे त्यस्तो कुरोहरू खान्छ। त्यो अनहेल्दी फुडहरू खाने बच्चाहरूलाई चाहिँ बढी चाहिँ एपेन्डिसाइटिस हुन्छ। अनि यो टाइमली पत्ता लगायो भने भर्खर एउटा बच्चा छ, अहिले आज दोस्रो दिन भएको छ, उसको ढिलो भएर एपेन्डिक्स फुटेर आएको थियो, अस्ति राति हामी अपरेसन गऱ्यौँ। अहिले बच्चा ठिक छ, दोस्रो दिन छ, अहिले तेस्रो दिन छ इनफ्याक्ट आज चाहिँ झोल पदार्थ खाएर बसिरहेको छ। सो के छ भने एपेन्डिसाइटिस अब यो जङ्क फुड खानेलाई बढी हुन्छ, तर टाइमली सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने अलिकति बच्चालाई पेट दुख्यो भने सबै ठाउँमा जहाँ बाल शल्य सर्जरी विभाग छ, बाल शल्य चिकित्सकसँग सल्लाह लिन सकिन्छ, डाइरेक्टै सल्लाह लिएको राम्रो। तर छैन भने बाल रोग विशेषज्ञ पक्कै हाम्रो देशभरि नै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बाल रोग विशेषज्ञले देखायो भने डेफिनेटली अरूभन्दा चाहिँ अरू सर्जनभन्दा अथवा अरू फिजिसियनभन्दा चाहिँ डेफिनेटली बाल रोग विशेषज्ञले चाहिँ बच्चाको सर्जिकल समस्याहरू पनि उहाँहरूले चाहिँ छिटो पत्ता लगाउन सक्छ अनि टाइममै हामीलाई इसान बाल तथा महिला अस्पतालमा रेफर गर्न सक्छन्।
हजुर, जस्तो पहिलेको अवस्थामा र अहिलेसम्म आइपुग्दाखेरि टेक्नोलोजी प्रविधि इसान बाल अस्पतालमा धेरै पाइन्छ भनिन्छ होइन, अरू अस्पतालमा भन्दा यहाँ फरक सुविधा पनि छ, के के छ बताइदिनुहोस् न।
हजुर, यस, अब के छ भने अघि पनि मैले भने बच्चाको लागि बच्चाको हस्पिटल नै बेस्ट प्लेस हो। त्यसमा पनि हामीसँग यो मेटर्निटी हस्पिटल भएको हुनाले सुत्केरी अथवा गर्भावस्थामा भएको बच्चालाई आमाले पनि उपचार गर्न सकिन्छ, सँगैसँगै जन्मेको बच्चालाई गर्न सक्छौँ। सो त्यो सुविधा चाहिँ नेपालको कमै अस्पतालमा छ जहाँ चाहिँ अब स्पेसलाइज आमा र बच्चाको चाहिँ केयर दिन सक्छौँ, एउटा त्यो भयो। त्यस्तै अब यहाँ चाहिँ इसान बाल तथा महिला अस्पताल मिन्स बाल शल्य विभागको लागि, बाल सर्जरीको लागि एकदम प्रख्यात छ। नेपालमा कहीँ नभएको सर्जरीहरू, जटिलभन्दा जटिल सर्जरीहरू हामी यहाँ गरिरहेछौँ। त्यसको चाहिँ कारण चाहिँ के छ भने यो जहिले पनि सर्जरी टिम वर्क हो। टिम वर्क भन्नुको मतलब म अनुभवी सर्जन भएर मात्रै हुँदैन, त्यसमा चाहिँ बेहोस गर्ने डक्टर पनि अनुभवी हुनुपर्छ। त्यस्तै टिममा चाहिँ ओटी गर्दाखेरि एसिस्ट गर्ने सर्जनहरू पनि बच्चाको सर्जनहरू भयो भने सजिलो हुन्छ। त्यस्तै अब ओटीमा काम गर्ने स्टाफ नर्सहरू पनि यदि बच्चाको सर्जरीसँग अनुभव भएको अथवा ट्रेनिङ लिएको छ भने त्यसले सर्जरीको रिजल्टमा चाहिँ डेफिनेटली राम्रो नतिजा ल्याउँछ। त्यस्तै अपरेसन गरिसके पश्चात चाहिँ बच्चालाई राख्ने सघन उपचार कक्ष, जसलाई आइसियु भन्छौँ, एनआइसियु नवजात शिशुको लागि, त्यस्तै पिआइसियु अलि एक वर्षभन्दा एक महिनाभन्दा ठुलो बच्चाले राख्ने, त्यस्तै पोस्ट अपरेटिभ वार्ड, त्यहाँ पनि उत्तिकै जरुरी छ राम्रो एक्सपर्टहरू, एक्सपर्टिजहरू, ट्रेन्ड स्टाफ नर्सहरू। र चाहिँ यहाँ पऱ्यो भने यहाँ चाहिँ रातिको 12 बजे पनि हामी अपरेसन गर्ने सुविधा छ। बच्चाहरूलाई गर्ने फेरि अब अपरेसन थिएटर चाहिँ ठुलोको भन्दा फरक हुन्छ, किनकि टेम्परेचर, बडीको टेम्परेचर नवजात शिशुलाई सर्जरी गर्दाखेरि तपाईँको टेम्परेचरै 28 देखि 30 डिग्रीमा मेन्टेन गर्नुपर्छ, नभए बच्चा चिसोले नै गर्दा ज्यान जान्छ। सो यो चाहिँ टिम वर्क हो अनि स्पेसलाइज सर्भिस भएको हुनाले चाहिँ स्पेसलाइज तयारी गर्नु हुनैपर्छ, नभए चाहिँ सर्जरी गर्नको लागि मात्रै सर्जरी गरेर हुँदैन। राम्ररी तपाईँ अपरेसन गर्दाखेरि फेरि अपरेसन गर्नुभन्दा अगाडि पनि यदि हामी राम्ररी काउन्सिलिङ गरेका छैनौँ, प्यारेन्ट्सलाई राम्ररी रोगको बारेमा बुझाएको छैनौँ भने यहाँले मिडियाको मार्फतबाट के भन्न चाहन्छु, कहिलेकाहीँ मान्छे डक्टर्स र प्यारेन्ट्सको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि अब पूर्ण रूपमा यदि पूर्ण जानकारी गराइएको छ तर उहाँहरूले प्यारेन्ट्सहरूले राम्ररी बुझ्नु भएको छैन भने फेरि मान्छेहरूको एक्सपेक्टेसन चाहिँ आजकल बढी नै छ, त्यसले गर्दा चाहिँ एक किसिमको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। र त्यो कुरो काउन्सिलिङ पार्ट पनि जरुरी छ। अनि लास्टमा चाहिँ के छ भने सर्जरी गरेर मात्रै हुँदैन। जसरी कि अब एउटा मैले कम्प्लेक्स सर्जरी कुरा गरेँ, उसलाई डिस्चार्ज गरिसकेपछि फलोअपमा चाहिँ त्यत्तिकै आउन जरुरी छ, किनकि अब जटिलभन्दा जटिल सर्जरी गऱ्यो भने उसको रिजल्ट कस्तो भइरहेछ, त्यसको त अब 100वटामा एकजना दुईजनाले केही समस्याहरू निम्तिन आउन सक्छ, त्यो चाहिँ एक्सपेक्टेडै हो। सो टाइममै आयो, फलोअप राम्ररी गर्यो, लङ टर्म फलोअप, अब भनौँ मेजर सर्जरी गरेको छ भने त्यसलाई 10 वर्ष 15 वर्षसम्म फलोअप गर्नुपर्ने आवश्यकता हुनसक्छ। सो मेरो केसहरू फलोअप अहिले चाहिँ खुसी के लाग्छ भने मैले चाहिँ यो आफ्नो करियरको बिगिनिङमा अपरेसन गरेको बच्चाहरू अहिले 20 वर्ष, 22 वर्षको, 24 वर्षको भइसक्यो। विभिन्न किसिमको, कसैको आन्द्रामा नसाको कमीको गरे, कसैले ट्युमरको सर्जरी गरेको छ, कसैलाई तपाईँको अब उसको दिशाको पाल थिएन, त्यस्तै कसैको चाहिँ आन्द्रा बटारेको थियो, कसैलाई चाहिँ आन्द्रा र खाने नली र श्वास नली थियो। सो यो के छ भने यो टेक्नोलोजी र कुराहरू र फेसिलिटीहरू चाहिँ डेफिनेटली समय सापेक्षिक रहनुपर्छ, हुनुपर्छ। अहिले चाहिँ टेक्नोलोजीको जमाना हो। अहिले अब जस्तै बच्चामा पेट नचिरिकन हामी छिद्र बनाएर ल्याप्रोस्कोपी सर्जरी गर्छौँ। कुनै बच्चाको पेसाबको बाटोमा पर्दा छ भने उसको पेसाबको थैलोमा प्वाल नबनाइकन दूरबिनले सिस्टोस्कोपले हामी चाहिँ त्यो गरिरहेछौँ। अहिले अब रिसेन्टली अब हामी इन्डोस्कोपी, बच्चाहरूमा इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा पनि थप्न गइरहेछौँ। अब मेबी अब नेक्स्ट मन्थदेखि हामी त्यो चाहिँ सुरु गर्न सक्छौँ। यो टेक्नोलोजी बच्चाहरूमा फेरि कुनै पनि इन्भेस्टिगेसन, एउटा अल्ट्रासाउन्ड गर्नु पऱ्यो अथवा स्पेसल एक्सरे गर्नु पऱ्यो भने त्यो स्टाफहरू पनि टेक्नोलोजिसहरू पनि ट्रेन्ड भएको हुनुपर्छ। एउटा रगत झिक्न त हामीलाई यहाँ थाहा छ महाभारतै हुन्छ बच्चाहरूको झिक्न। सो यो टिमवर्क हो। अनि स्पेसलाइज सर्भिसको हिसाबले अघि भने जस्तै स्पेसल टिम हुनुपर्छ, टिममा काम गरेर। अनि अफकोर्स अस्पताल म्यानेजमेन्टको पनि ठुलो रोल छ। अब चिल्ड्रेनमा म आफै सर्जन भएको हुनाले नेपालको best paediatric surgical setup Ishan बाल तथा महिला होस् भनेर त्यतातिर लागिरहेछ। बच्चाहरूमा ग्यास्ट्रिक त्यति कमन चाहिँ होइन है, तर जुन हिसाबले प्रोजेक्ट गरे हुन्छ अब केही फेला परेन भने ग्यास्ट्रिक भनेर भनिदिन्छ। तर बच्चाहरूमा अब जङ्क फुड खाने बच्चाहरू, एकदमै अनहेल्दी फुडहरू खाने बच्चाहरू अथवा टाइमली नखानेहरूलाई यस ग्यास्ट्रिक चाहिँ ग्यास्ट्राइटिस हुनसक्छ। तर चाहिँ युजुअली चाहिँ अब पेटमा ग्यास जम्नु चाहिँ ग्यास्ट्राइटिस होइन, त्यो चाहिँ फरक कुरो। पेटमा ग्यास जम्ने चाहिँ बच्चाहरू दिशा टाइममा नफेरेर भनौँ, त्यसले गर्दा पनि पेट दुख्नु, पेटमा ग्यास जम्नु चाहिँ त्यो चाहिँ हुन्छ। अथवा अपच हुने चाहिँ इन्डाइजेसन कुरोहरू चाहिँ बढी कमन हो। ग्यास्ट्राइटिस त्यति कमन होइन, तर त्यो पनि अहिले आइरहेछन् केसहरू। यस ईशान बाल तथा महिला अस्पताल नेपालको if not best, one of the best children hospital हो। यहाँ बाल शल्य चिकित्सालय बाल सर्जरीको लागि एकदम प्रख्यात छ। त्यो चाहिँ त्यसै भएको नि यहाँहरूले गर्नुभएको विश्वासको लागि हो। अनि ईशान बाल तथा महिला अस्पतालमा अब मल्टिडिसिप्लिनरी सुपर स्पेसियालिटी मतलब विशेषज्ञ सेवाहरू भएको हुनाले चाहिँ हामीलाई 24 घन्टा हामी सेवा दिइरहेको छौँ। जुनसुकै इमर्जेन्सी पनि हामी राति 12 बजे गर्नु पऱ्यो भने त्यो अवस्था सिर्जना गरेको छौँ। सम्पूर्ण चाहिने ब्याकअप प्याथोलोजी, रेडियोलोजी अनि अरू सबै सुविधाहरू छन्। यहाँलाई सघन उपचार कक्ष नेपालको बेस्ट चाहिँ एनआइसियु, पिआइसियु छ, पोस्ट अपरेटिभ वार्ड छ, अनि हाम्रो टिम वर्क छ। त्यस्तै चाहिँ अब एउटा अब नेपालमा चाहिँ अब नयाँ कुरोहरू केही गरौँ भनेर हामीले चाहिँ अहिले अब बच्चाहरूमा इन्डोस्कोपी र जुन ग्यास्ट्राइटिस कुराहरूको लागि इन्डोस्कोपी, कोलोनोस्कोपीहरू पनि हामी सेवा थप्न गइरहेछौँ। अब लङ टर्ममा यदि अब अझ सेवा विस्तार गर्ने हाम्रो योजना रहेछ। पहिले अब हाम्रो बेड एक्सपेन्सनहरू भयो भने 100 बेडमा जाने योजनाहरू छ, त्यो हिसाबले भयो भने इभन फिटल सर्जरी आमाको गर्भावस्थामा गर्ने कुराहरू पनि हामी त्यतातिर गर्ने कि त्यतातिर पनि जमर्को कसिरहेछौँ। अनि इसान बाल तथा महिला अस्पताल 29 वर्षदेखि यहाँहरूले विश्वास गर्नुभएको छ। बच्चाहरूको उपचार गर्न, बच्चाहरूको सर्जरी गर्न चुनौती नै चुनौतीहरू छन्। एक त मैले अघि भने कि अब टाइममा अब आमाको गर्भावस्थादेखि नै रेगुलर चेकअप गराउनुपर्छ। रेगुलर चेकअप गरायो भने त्यसमा देखिने समस्याहरूको लागि टाइममै भनौँ न सरसल्लाह लिएर अनि इसान बाल तथा महिला अस्पताल जस्तो ठाउँमा जस्तै आमा र बच्चाको पनि सेवा दिन सकिन्छ, त्यो सजिलो हुन्छ। नभए बच्चा कहाँ जन्मिया छ, बच्चा आमा कहाँ हुन्छ, त्यो चाहिँ हामी अभिभावकहरूको लागि गाह्रो हुन्छ। त्यो भयो। अर्को कुरो चाहिँ इसान बाल तथा महिला अस्पतालमा चाहिँ सम्पूर्ण अहिले विशेषज्ञ सेवासहित अहिले आधुनिक उपकरणहरूसहित हामी चाहिँ टिमवर्कमा चाहिँ गुणस्तरीय सेवा दिइरहेका छौँ। त्यसको लागि चाहिँ अब बच्चाहरूमा चाहिँ च्यालेन्जेसको रूपमा चाहिँ रोग पत्ता लगाउन नै एउटा गाह्रो हो। अनि टाइममा ढिलो प्रायः जसो हामी कहाँ आउँदासम्म धेरै ढिलो भइसकेको हुन्छ। टाइममा प्रोपर एडभाइस पनि दिएको हुँदैन। कहिलेकाहीँ अब सर्जरी गर्नुपर्ने जन्मेको 5-6 महिनामा भनिदिन्छ 2-3 वर्षमा सर्जरी हुन्छ, त्यस्तो गलत एडभाइसहरू पनि भएको हुन्छ। फेरि प्यारेन्ट्सहरू पनि अलिकति कहिलेकाहीँ त्यति अवेर नभएको अवस्थामा, जागरुक नभएको बेलामा उहाँहरू ठिकै छ पछि जाउँला भनेर आउँदासम्म निकै ढिलो भइसकेका छन्। सो टाइममा यदि केही शङ्का लाग्यो भने टाइममा उपचार गराउनु, जाँच गराउनु, उपचार गरायो भने डेफिनेटली चाहिँ सर्जरीको रिजल्ट चाहिँ राम्रो हुन्छ। इसान बाल तथा महिला अस्पताल नेपालको one of the best children hospital हो। प्राइभेट सेक्टरमा त फर्स्ट चिल्ड्रेन हस्पिटल नै हो र यो चाहिँ इन्टरनेसनल लेभलका सेवाहरू हामी दिइरहेछौँ। यो नवजात शिशु सर्जरी चाहिँ को लागि चाहिँ नवजात बाल शल्य, नवजात शल्य विशेषज्ञ हुनुपर्छ। हामीलाई त्यो पढाइया छ, हामीलाई त्यो सिकाइया छ र विगत 29 वर्षमा म त्यो सिकेको छु। त्यसले गर्दा चाहिँ टिस्यु ह्यान्डलिङ चाहिँ जसरी प्लास्टिक सर्जरी हामी ठान्छौँ कि एकदम जटिल हो, एकदम डेलिकेट हो, तर त्योभन्दा पनि यहाँले भन्नुहोस् एउटा 1.5 केजी, अब 3 केजी नभए 1.5 केजी 2 केजीको जन्मेको बच्चा आउँछन् यहाँ, उसको आन्द्रा बाहिर निस्केको हुन्छ अथवा उसको पेसाबको थैलो पुरै खुल्ला हुन्छ। त्यस्तो बच्चाहरूलाई त अब तपाईँको उसको वो शरीरमा रगतै कति हुन्छ, 200 250 ml जति टोटल हुन्छ। सो तिनीहरूको सर्जरी चाहिँ गर्दाखेरि एकदमै अपरेसनभन्दा पहिले सबै कुरो बच्चाले न्यानो बनाउनेदेखि लिएर बच्चाले शरीरको मात्रामा उसको ग्लुकोज मात्रा ठिक पार्नेदेखि लिएर उसको शरीरमा पानीको मात्रा ठिक पारेर अनि सर्जरी गर्छौँ। सर्जरी गर्दा पनि तपाईँको अब उसको टेम्परेचर, बडी टेम्परेचर वा अपरेसन थिएटरको टेम्परेचर मेन्टेन हुनुपर्छ। अनि फ्लुइडको मात्रा र उसको फ्लुइडको मात्रा पनि अथवा पदार्थहरू पनि तपाईँको एकदम ठिक मात्रामा अपरेसन गर्दाखेरि त्यो अपरेसन पछि पनि उनीहरूलाई डेलिकेटली ह्यान्डल गर्नुपर्छ। सो यो चाहिँ सर्जरी अब सक्दो छिटो गर्नुपर्छ, किनकि जति ढिलो अपरेसन टाइम लम्बियो भने अपरेसन पछिको रिजल्टहरू चाहिँ अलिकति कम्प्लिकेसनहरू हुने सम्भावनाहरू बढी हुन्छ। So it's a team work. एउटा त के छ भने डिग्री चाहिन्छ, अब पेडियाट्रिक सर्जरी पढेकै सर्जन हुनुपर्छ, त्यसपछि अनुभव चाहिन्छ र तेस्रो चाहिँ एउटा यस्तो सेटअप हुनुपर्छ जहाँ चाहिँ टिमवर्कमा चाहिँ बच्चालाई गुणस्तरीय सेवा दिन सकिन्छ। त्यो सबै कुरो मिल्यो भने नवजात शिशु सर्जरी यहाँले भन्नुभएको जस्तै 2 केजीको होस्, 1 केजीको होस्, भर्खर जन्मेको 1 घन्टाको होस्, केही फरक पर्दैन, राम्ररी गर्न सकिन्छ। एउटा चाहिँ अहिले चाहिँ अब यहाँलाई थाहा छ म पेडियाट्रिक युरोलोजिस्ट पनि हो, मूत्ररोग सम्बन्धी विशेषज्ञ हो। त्यो चाहिँ अब अहिले अलिकति के छ भने अलिकति कन्फ्युजन भइरहेछ। नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको चाहिँ मूत्ररोग सम्बन्धी जसरी किडनीमा पानी जम्नु, किडनीमा ट्युमर हुनु, त्यस्तै उसको पिसाबको लिङ्गमा केही समस्या देख्नु, जन्मिँदाखेरि छोरा हो कि छोरी हो छुट्याउन नसक्ने अवस्था हो भने पेसाबको बाटोमा पर्दा हुनु, त्यो यो सबै समस्याहरू पेसाबको थैलो सम्बन्धी केही छ अथवा पटक पटक पेसाबमा इन्फेक्सन हुनु, युटिआई जुन बच्चामा छ, त्यो चाहिँ पेडियाट्रिक सर्जन, पेडियाट्रिक युरोलोजिस्टले नै डिल गर्नुपर्छ। अनि त्यस्तो केही भयो भने अभियसली हामी कहाँ टाइममा आउनु भने हामी चाहिँ त्यो सेवा पूर्ण रूपमा म एज ए पेडियाट्रिक युरोलोजिस्टको म फेलोसिप पनि गरेको हुनाले त्यो चाहिँ गर्न सक्षम इसान बाल तथा महिला अस्पताल छ, त्यो पनि जानकारी गराउन चाहन्छु।
र अन्तमा यो मौका दिनुभएको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै सहकार्य गऱ्यौँ भने हामी डेफिनेटली नेपालको बच्चाहरूलाई स्वस्थ बनाउन सफल हुन्छौँ। धन्यवाद।
सर, यो किडनीमा पानी जम्छ भन्नुभयो नि, यो के कारणले जम्छ बच्चाहरूको?
यो चाहिँ किडनीमा पानी जम्नु चाहिँ यो चाहिँ जन्मजातै समस्या हो। यो प्रायः जसो आमाको गर्भावस्थामै यो कुरो पत्ता लाग्छ। यदि अब अल्ट्रासाउन्ड गरेको छ, फलोअप गरेको छ भने यो जम्ने कारण सबभन्दा कमन कारण चाहिँ किडनी र किडनीभन्दा मुनिको जुन पाइप हुन्छ नि त्यो भागमा जोडिएको ठाउँमा चाहिँ खुम्चिने, त्यो कारणले गर्दा मेडिकल टर्ममा हामीले पियुजे पेल्भी युरेटिक जङ्सन अब्स्ट्रक्सन भन्छ। त्यो एउटा कमन कारण हो। अर्को कारण चाहिँ मेल केटा भर्खर नवजात शिशुमा केटा बच्चामा चाहिँ उसको पेसाबको बाटोमा पर्दा हुन्छ, त्यो कारणले पर्दाको कारणले गर्दा त्यसको प्रेसर इफेक्ट माथिसम्म परेर पनि किडनी सुन्निएको हुन्छ। र तेस्रो कारण चाहिँ हामी पेसाब किडनीबाट पेसाब बनेर थैलोमा आएपछि हामी फेरेपछि बाहिर निस्कन्छ, तर कतिपय बच्चाहरूमा थैलोबाट उल्टो फर्केर चाहिँ किडनीमा जान्छ, त्यसलाई भेसाइको युरेटेरिक रिफ्लक्स भन्छ, पेसाब फर्किने, त्यसले गर्दा पनि चाहिँ किडनी सुन्निने कारण चाहिँ हुन्छ। बच्चामा यो सबभन्दा आन्द्रा सम्बन्धी समस्याहरू युरोलोजी, जुन मैले अघि पेडियाट्रिक युरोलोजीको कुराहरू सब धेरै छ, त्यसमा चाहिँ लिङ्गदेखि लिएर योनिदेखि लिएर उसको पेसाबमा इन्फेक्सनदेखि लिएर उसको थैलोमा समस्या भएर किडनीमा पानी जम्नु, किडनीमा क्यान्सर हुनु। सो युरोलोजी चाहिँ मैले अब आफ्नो अनुभवमा मैले गरेको सर्जरीहरूमा 60% अथवा 60% तपाईँको यो पेडियाट्रिक युरोलोजी मूत्र रोग सम्बन्धी समस्याहरू छन्, जुन चाहिँ अब एउटा एज ए होल हेर्दाखेरि 100मा 60 त धेरै हो नि युरोलोजी सम्बन्धी, त्यो चाहिँ धेरै समस्याहरू त्यो चाहिँ छ। अरू पनि छ नवजात शिशुदेखि लिएर त्यो त छँदैछ। अब नेपालमा के छ भने अब one of the qualified person भएको, फर्स्ट क्वालिफाइड पर्सन भएको हुनाले जे सर्जरी आउँछ आफ्नो अनुभवले चाहिँ त्यसैलाई नै गरिदिनुपर्छ। आमाको गर्भावस्थामै भनौँ न बच्चाको चाहिँ पेट फुलेको देख्नुदेखि लिएर जन्मिसके पश्चात पनि बच्चाको अब 24 बच्चाले प्रायः जसो के हुन्छ 24 घन्टाभित्र दिशा गरिसक्नुपर्छ। 24 घन्टासम्म दिशा नगरेको अवस्थामा चाहिँ अझ पछि गऱ्यो भने पेट फुल्दै जाने, अनि त्यो अब एक्सरेहरू गर्दाखेरि भिडियो एक्सरे गर्दाखेरि त्यहाँ चाहिँ अब आन्द्रामा चाहिँ दिशा जमेको देखिन्छ। त्यो चाहिँ मेडिकल टर्ममा हर्सपङ्स डिजिज भने आन्द्रामा नसाको कमीको कुरा हो। त्यस्तो केसमा त अब हामी टाइमली उपचार गरेनौँ भने अथवा टाइमली पत्ता लगाएनौँ भने आन्द्रामा सानो आन्द्रा ठुलो आन्द्रामा इन्फेक्सन भएर ज्यान समेत जान सक्ने, प्वाल पर्न सक्ने समस्या हुन्छ। अलि ठुलो बच्चामा चाहिँ एउटा यो टाइमली दिशा नगरेर यो टोयलेट ट्रेनिङ राम्ररी नपाएको अवस्थामा चाहिँ बच्चा चाहिँ कब्जियतको समस्या चाहिँ त्यो चाहिँ धेरै आउँछन्। त्यो चाहिँ अलग्गै समस्या हो। त्यसलाई चाहिँ अब प्रोपर डाइटको एडभाइस दियो भने, दिशा गराउने बानी गर्यो भने अथवा टाइममै उसलाई अब यो कब्जियत छ भने टाइममै उपचार गर्यो भने यो अलिकति अप्ठ्यारो समस्याबाट जोगिन सकिन्छ।
उपचार विधिहरू चाहिँ के के हुन सक्छन् त्यो अवस्थामा?
अब त्यस्तोमा सिम्पल कुरो के हो भने बच्चालाई अब टोयलेट ट्रेनिङ गराउनुपर्छ। कब्जियत भएको बच्चालाई अब एक टाइम दिशा टोयलेटमा चाहिँ दिशा बस्न लाउनुपर्छ, के बानी बसाल्नुपर्छ हामीले बच्चालाई कि अब त्यो बच्चा गाह्रो छ तर आमा बुवाले बुझाउनुपर्छ कि यो बच्चाले टोयलेट ट्रेनिङ गराउनु जरुरी छ। दोस्रो चाहिँ डाइटको कुरो, अब बच्चाले म चाहिँ जहिले पनि भन्छु ओपिडीमा बिरामीहरूलाई कि साग तरकारी गेडागुडी फलफुल पानी चाहिँ सधैँको फुडमा सधैँ खानुपर्छ, यो होइन कि हप्तामा एकचोटि दुईचोटि। दोस्रो कुरो भयो। तेस्रो कुरो तपाईँको यदि अब जङ्क फुडहरू जुन चाहिँ छ एभोइड गरेको राम्रो। अब नखाऊ भने नखुवाउनुहोस् भने भन्न मिलेन, तर अभियसली चाहिँ जङ्क फुड एरेटेड ड्रिङ्क्स जस्तै त्यो कोक फ्यान्टाहरू त्यस्तो कुरो, पानीपुरी चटपटे काँचो चाउचाउ यो त्यस्तो कुरोहरू अब नखुवाएकै चाहिँ राम्रो हो। अनि चौथो कुरो चाहिँ अब यदि अब केही प्रब्लम हुन्छ त्यस्तो छ भने टाइममै देखायो भने तपाईँको यो जटिलताबाट अब अथवा मलाई चाहिँ कुनै बच्चाको आन्द्राको काटेर अपरेसन गर्न सजिलो लाग्छ, न कि चाहिँ यो कब्जियतको भएको बच्चालाई उपचार गर्न, किनकि त्यो ढिलो आउँछन्, एक वर्षदेखि समस्या छ लिएर आउँछन्, त्यो बच्चालाई निको हुन चाहिँ महिनौ लाग्छ। अनि प्यारेन्ट्सहरू आउने बित्तिकै चाहिँ छिटो किन निको भएन भनेर सोच्छन्। सो त्यो चाहिँ टाइमली अरू रोगमा पनि त्यही हो, तर यो कब्जियतहरूमा चाहिँ टाइममै उपचार गर्यो भने फेरि अब कहिलेकाहीँ के छ भने बाहिरतिर तपाईँको कब्जियत हुन्छ अनि फेरि उसलाई चाहिँ गलत डायग्नोसिस गरेर आन्द्रामा नसाको कमी हो भनेर भनिदिन्छन्। र फेरि आन्द्रामा नसाको कमी हो भने त त्यो फेरि सर्जरी गर्नुपर्ने समस्या छ। त्यो धेरै केसहरू पेरिफेरीबाट रेफर भएर आउँछन् कि आन्द्रामा नसाको कमी हेर्दाखेरि साधारण कब्जियत हुन्छ, जुन चाहिँ मैले अघि भनेको उपचार पद्धति अपनायो भने ठिक भएर जान्छ।